यो भनेको चाहिँ जति पनि यो अहिले कुरा आउँछ नि, यो डिजेल यो इन्धन ठिक छैन होइन, लुब्रिकेन्ट ठिक छैन भन्ने कुरा, यो गाडीले पनि प्रयोग गर्ने त्यही तेल होला
पेट्रोलको त्यो सबै भ्रम मात्रै हो।
ए अरू अरू पनि देखायो तेल के भन्छ र यहाँ?
होइन।
होइन, के भन्दैन, यो सबै यो
अब तेल भन्दैन तैपनि
त्यो इन्धनले हुने भए त यहाँ नि हुन्छ नि।
ओपासिटी यहाँ पनि हुन्छ।
उहाँको पनि बिग्रिनु पर्थ्यो भन्ने
सर।
स्पटमा कारवाही नगरेको हो। हामीले चाहिँ अब त्यो किसिमबाट चाहिँ हामीले हाम्रो काम कारबाहीलाई चाहिँ अगाडि बढाउँछौँ। हामीलाई शङ्का लाग्यो, अत्याधिक धुवा फालेको हामीले देख्यौँ भने उहाँहरूलाई चाहिँ थप अब फेरि एकपल्ट पोल्युसन टेस्ट गर्नको लागि हामी यातायात कार्यालय पठाउने काम चाहिँ गर्छौँ।
पास भने पनि 33 घटाउँदाखेरि पास देखाउँछ।
33बाट सुरु भएपछि यो तपाईँको 43, 10%,
जम्मा 43, 10 12 छ। यसमा धुवा नै छैन नि, यसको 10% मात्रै आयो।
10% आयो। 33बाट सुरु भएको 10% आयो।
टोयोटा त अब गाडी
टोयोटा ठिक हो, टोयोटा त अलिक खाली।
पासवाला गाडी फेला पठायो उनीहरूलाई।
पास।
यो खिच्नु यसरी आउँछ भने 5 ओपासिटी 5 छ, त्यो 13 मात्रै आयो।
है। 13 30 हुनुपर्ने 13 है। यो भनेको चाहिँ जति पनि यो अहिले कुरा आउँछ नि, यो डिजेल यो इन्धन ठिक छैन होइन, लुब्रिकेन्ट ठिक छैन भन्ने कुरा, यो गाडीले पनि प्रयोग गर्ने त्यही तेल होला
पेट्रोलको त्यो सबै भ्रम मात्रै हो।
ए अरू अरू पनि देखायो तेल के भन्छ र यहाँ?
होइन।
होइन, के भन्दैन, यो सबै यो
अब तेल भन्दैन तैपनि
त्यो इन्धनले हुने भए त यहाँ नि हुन्छ नि।
ओपासिटी यहाँ पनि हुन्छ।
उहाँको पनि बिग्रिनु पर्थ्यो भन्ने कुरा।
नयाँ गाडी हो, पास हो। पास पनि यसको रेन्ज एकदम कम छ, जम्मा 12-13 मात्रै रहेछ।
यी धुवा उडाउँदै गर्ने नगर बसलाई चेक गर्नु पऱ्यो कि कालो धुवा उडाएर
होइन, तिनीलाई गरियो।
चेक भइसक्यो, लगभग 10% मात्रै पास भयो।
बाइक बाइक सबै कालो धुवा उडाएर हामी बाइक चलाएर गाडीमा चलाएर
ल हुन्छ, यो
हो हो त नि, भ्याट त हान्यो भने त आँखै बस्छ।
हिँड्यो भने हेर्नै नहुने हुन्छ होइन। अनि
अठाउनु त एकचोटि अठाउनु, अलि अठाउनु, आवाज अलि अठाउनु।
ए।
खोइ हामी कसरी गर्ने भन्नु, मैले अहिले जानिनँ, तपाईँहरू गर्नु भन्नुभयो उहाँले भन्नु त हो। गाडी लिएर हिँड्ने मान्छे
अनि बुझिसक्यो, हस्ता र चढ्यो।
गतिविधि हेर्दाखेरि एउटा नयाँ खालको सन्देश पनि प्रभाव भइरहेकै छ। तपाईँहरूले यो नागरिकलाई दुःख दिने साउन्ड पोल्युसनको कुरा लगायत चेकिङका कुराहरूमा मोटरसाइकलको अभियान पनि चलाउनु भएको छ, तपाईँले राम्रो रिजल्ट पनि दिएको छ। तर यो सार्वजनिक यातायातको पोखराका सिटी बसहरू छ, यिनीहरू चाहिँ अत्याधिक धुवाँ फाल्ने एउटा समस्या चाहिँ आम गुनासो चाहिँ व्यापक रूपमा थियो। यसलाई पनि अहिले तपाईँहरूले सम्बोधन गर्ने प्रयास गर्नुभएको छ। तपाईँहरू के देख्नुभएको छ यसमा समस्या लिएर कहाँनिर छ? चेकजाँचको कुरा त एउटा कारवाहीको कुरा त हुनसक्छ, तपाईँले देखेको समस्या चाहिँ कहाँनिर हो र यो धुवाँ चाहिँ किन बढी आइरहेको छ?
हो। पक्कै पनि अब यहाँले आजको विषयवस्तु उठान गरी पनि सक्नु भएको छ। यो पोखरा नगरमा चल्ने विशेष गरी यो नगर बसहरूले अत्याधिक कालो धुवाँ फाल्ने किसिमको गुनासोहरू निरन्तर प्राप्त भइसकेपछि हामीले यसलाई निरन्तर अनुगमनको पाटो, नियमनको पाटो हामीले अगाडि बढाइराखेको अवस्था चाहिँ हो। अब हामीले चाहिँ निरन्तर रूपमा गाडीहरूको सवारी जाँचपास सही कन्डिसनमा छ कि छैन, उहाँले जाँचपास प्राप्त गर्नुभएको छ छैन, अपडेट छ कि छैन भन्ने खालको कुराहरू हामी नियमन गरिराखेको अवस्था छ। तैपनि कतिपय सवारी साधनहरूको के छ भने अब तपाईँको सवारी जाँचपास ठिक हुँदाहुँदै पनि अत्याधिक कालो धुवाँ फाल्ने किसिमको समस्या देखिसकेपछि हामीले अब केही दिन अगाडि चाहिँ एक दुईवटा गाडीहरू नियन्त्रणमा लिएर कालो धुवाँ फाल्ने गाडीहरूलाई यातायातको लागि कारबाहीको लागि पठाएको अवस्था हो। र त्यसले पनि यो चाहिँ अलिकति कन्ट्रोल भएको अवस्था चाहिँ देखिएन।
र हामीसँग यो प्राविधिक चेक जाँच गर्ने मेसिनहरू पनि नहुने हुँदाखेरि हामीले चाहिँ आज यातायात कार्यालयसँग संयोजनमा उहाँ संयुक्त प्रयासमा चाहिँ आज हामीले यो कालो धुवाँ चेक जाँच गर्ने चाहिँ अभियानकै रूपमा गरिराखेका छौँ। यसलाई हामी निरन्तर गर्ने गर्छौँ। र आज चेक गर्ने क्रममा चाहिँ अब अधिकांश अघि सरले पनि भनिसक्नुभयो 70-80% गाडीहरूको चाहिँ लगभग लगभग उहाँहरूको टेस्टमा चाहिँ यो पोल्युसन टेस्टमा चाहिँ फेल हुनुभएको अवस्था चाहिँ छ। र अब यो व्यवसायीहरूसँग हामीले नियमित रूपमा चाहिँ जस्तो पनि अब जति पनि हामी भेट्छौँ उहाँहरूलाई चाहिँ यो तपाईँहरूको गाडीले अत्याधिक धुवा फाल्ने समस्या छ, त्यसलाई चाहिँ समाधान गर्नको लागि तपाईँले टाइमली रिपेयर गर्ने कुराहरू, टाइमली सर्भिस गर्ने कुराहरू, होइन सर्भिसिङ गर्ने कुराहरू गर्नुहोस् भनेर उहाँहरूलाई हामीले पटक पटक भनिराखेकै अवस्था हो। अब कतिपयले गर्नु पनि भएको छ, जस्तो अब केही सवारी साधनहरू टेस्टमा पास पनि हुनुभएको छ र केही सवारी साधनहरूले गर्नुभएको छैन। जस्तो कोही सवारी साधन त कति त अब लगभग लगभग 20 वर्ष पुग्न लागेको अवस्थाका गाडीहरू पनि हामीले यहाँ भेट्यौँ। त्यो भइसकेपछि उहाँले टाइमली सर्भिसिङ गरिदिने हो भने अब कम्प्लिटली जिरो त नहोला भए तापनि एटलिस्ट धेरै कम चाहिँ हुन्छ कालो धुवाँ फाल्ने जुन छ यहाँ समस्या, त्यसलाई चाहिँ एड्रेस गर्ने गरी हामी निरन्तर लागिरहेका छौँ। अब यसलाई चाहिँ हामी यो जुन अभियान छ यसलाई चाहिँ आज यो रूपमा गऱ्यौँ, हामी फेरि अर्को फरक रूपमा पर्ने गरी हामी फेरि पनि गर्छौँ, यसलाई चाहिँ कन्टिन्यू गर्छौँ।
तपाईँहरू कानुन कार्यान्वयन गर्ने निकायमा हो, यातायातबाट पास भएर आएको गाडी तपाईँहरूले कारवाही गर्न सक्ने अवसर आउँदैन। समस्या त्यहाँनिर के देख्नु?
छ। अब अलिकति त्यसले त्यो अलिकति कानुनी पाटो छ, किनभने सवारी यातायात व्यवस्था कार्यालयबाट सवारी जाँच पास प्राप्त गरेर आइसकेपछि हामीले चाहिँ त्यो हेरेर नियमन गर्ने, उहाँहरूले जाँच पास नबोकेको अवस्थामा अथवा फेल भएको अवस्थामा, चलाएको अवस्थामा, यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ। अन्य अवस्थामा जस्तो हामी कार्यालय यातायात कार्यालयसँग समन्वय पनि गरिरहेका छौँ यो विषयमा। जाँच पास हुँदै गर्दा पनि उहाँहरूको चाहिँ सवारी कन्डिसन ठिक छैन भने आवश्यक जाँचको लागि फेरि पुनः हामीले पठाउन चाहिँ सक्छौँ, स्पोटमा कारवाही नगरे पनि हो। हामीले चाहिँ अब त्यो किसिमबाट चाहिँ हामीले हाम्रो काम कारबाहीलाई चाहिँ अगाडि बढाउँछौँ। हामीलाई शङ्का लाग्यो अत्याधिक धुवाँ फालेको हामीले देख्यौँ भने उहाँहरूलाई चाहिँ थप अब फेरि एकपल्ट पोल्युसन टेस्ट गर्नको लागि हामी यातायात कार्यालय पठाउने काम चाहिँ गर्छौँ।
पास भएको गाडीमा धुवा फाल्ने समस्या कतिको पाउनु?
छ सर, छ। जस्तो यहाँहरूले अब केही दिन अगाडि हाम्रो फेसबुक पेजमा पनि आएको छ, हेर्नुहुन्छ भने त्यो गाडीको पनि जाँच पास दुरुस्त छ, तैपनि त्यो अत्याधिक मात्रामा, त्यो अस्वाभाविक मात्रामा धुलो धुवा फालेको अवस्था चाहिँ छ। भनिसकेपछि अब यो हामीले चाहिँ यो जाँच पास दिने जुन प्रक्रिया छ यसलाई पनि अब अलिकति हामीले कडाइ गर्न आवश्यक छ र हाम्रो रोडमा पनि हामीले अलिकति कडाइ गर्नुपर्ने आवश्यक छ, त्यो हामी गरिराखेको अवस्था छ।